हाम्रो बसमा डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट जिएम, अरू हामी कार्यकर्ता, यस्तो प्रकारको हुँदैन। मेरो चाहिँ स्वाभिमान छ विष्ट भाइ, स्वाभिमानले राजनीति गरेको। म टिएमसी छोड्दा म सत्तामा थिएँ, टिएमसी सत्तारूढ पार्टी थियो, हुँदा हुँदा पनि म बीजेपीमा जोइन गरेँ। तिमीले नै आज एमएलएमा टिकट दिन्छु भनेर हामीलाई आशा देखायो, त्यही मात्रै कुरो। अब अर्को कुरो मैले पाउनुपर्छ भन्ने कुरा पनि छैन, अरूले कसैले पाउँदा पनि हुन्थ्यो। हामीलाई सोधेनौँ, खोजेनौँ। मण्डलहरूको प्रेसिडेन्टहरूलाई तपाईँले सोध्नु त सक्नुहुन्थ्यो, सोधेर कसको के रहेछ मण्डलहरूको, कसैलाई नसोधी गरेकोले गर्दा आज कार्यकर्ताहरू खुसी छैन। आज तपाईँले भन्दाखेरि तपाईँको डरले खुसी छु भन्दै हिँड्दैछ, तर कोही खुसी छैन। बीजेपी पार्टीले गरेको होइन, यो चाहिँ हाम्रो माननीय सांसदको एकल नीतिको कारणले गर्दा आज यस्तो भयो। आज चारतिर असन्तुष्टि छ, तर सबैले बोल्न सकेको छैन, कार्यकर्ताहरूले बोल्न सकेको छैन। तर मैले चाहिँ आँटै गरेर मैले बोलेको, मेरो एउटा भावना थियो कि आक्रोश पनि थियो, किन यस्तो गर्यो भन्ने हिसाबले मैले बोलेँ। बोलेपछि एउटा हुन्छ नि, अब आक्रोश भइसकेपछि पछाडि के साम्य हुन्छ होला मलाई पनि लागेको थियो। म बिस्तारै बिस्तारै अब यसलाई अलिकति पछि जान्छु भनेर मैले सोच त बनाएको थिएँ है। तर मैले चाहिँ किन चाहेँ भन्ने कुरा हुन्छ नि त। आज यहाँनिर टिकट खोज्नु आयो, के आयो भनेर भन्दैछ। सर्वप्रथम त मैले जति पनि काम गरेँ, जिएलएको युवा अवस्थादेखि मैले गोर्खाल्यान्डको आन्दोलनमा सुभाष घिसिङ, माननीय सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलनमा भागीदार भएर आएको। म ग्राम पञ्चायतको प्रधान पनि भएँ, तराईको नेतृत्व पछाडि मैले सम्हालेँ। नेतृत्व हुँदा मैले धेरैलाई काम दिएँ, धेरैलाई मैले नोकरी लगाएँ, एक पैसा मैले कहीँ मागिनँ। त्यो पछाडि मैले टिएमसी पार्टी पनि गरेँ है। टिएमसी पार्टीमा मैले धेरै टिचर्सहरू, भोलिन्टियरहरू 500 जना त मैले भोलिन्टियर्सहरू लगाएँ। 427 जनाको डिआईको एप्रुभल भएको थिएन, त्यो डिआईको एप्रुभल मैले गराएँ। 121 जना प्राइमेरी टिचर्सहरू, भोलिन्टियर टिचर्सहरूलाई अहिले पर्मानेन्ट भयो। त्यो मात्रै नभएर सिभिक पुलिसहरू 850 मैले लगाएको छु, मेरो नेतृत्वमा यो समय भएको। र मैले काम गरेको देखेर मलाई विश्वास थियो, सबैसँग मेरो बातचित चल्दै थियो, विश्वास थियो र मलाई आशा पनि लागेको थियो कि मैले उठेँ भने यो मेरोमा 10 देखि 15 हजार त मेरो पकेट भोट थियो, त्यहाँदेखि बीजेपीको आफ्नै भोट हो। र मैले चाहिँ दाबीदारी चाहिँ कसरी गरेँ भनेदेखि मैले टिएमसीमा हुँदा पनि म त खुदै प्रेसिडेन्ट, मलाई त 16को चुनावमा लड भनेको, एमएलए चुनाव लड भनेको, मैले लडिनँ, नो म लड्दिनँ, म जिटिएमा जान्छु, जिटिएको इलेक्टेड भएरै जान्छु जिटिएमा भन्ने मेरो सोच थियो। त्यति बेला चाहेको भए त म लडिहाल्थेँ नि एमएलए। मलाई 2013मा पनि मुकुल राई, मानिन मुकुल राई भूतपूर्व अब अहिले त बित्नुभयो, उहाँले जिटिएको चेयरम्यानको अफर गरेको त्यो बस चला, जब जुन समयमा गोजामुको आन्दोलन हुँदै थियो, त्यहाँबाट 15मा पनि भनेको मेरोमा विटनेस फोन आएको, विटनेस एनबी खवास छ, के अरे केएन सुब्बाहरू छ, त्यति समयमा मिलन डुक्पाहरू छ, त्यो समयमा मलाई अफर दिएको। र पनि मैले आन्दोलन चलेको बेलामा जातिलाई धोका दिनु हुँदैन भनेर त्यो काम मैले एउटा पनि गरिनँ। लास्टली 2017को आन्दोलन पनि मैले एउटा पनि त्यस्तो काम गरिनँ जसले गर्दा असुविधा होस्। आज त्यो समयमा पनि कतिपयले जनमुक्ति मोर्चाको कतिपय लिडरहरूले मद्दत माग्यो, हामीलाई पुलिसले प्रेसर दियो, यस्तो गर्यो, अलिकति हेल्प गर्नुहोस् भन्दा मैले थुप्रैलाई, अहिले नाम लियो भने नाम भन्नु पनि सक्छु, थुप्रैलाई मैले मद्दत गरेँ कि यहाँ पुलिसहरूलाई मेरो पार्टीको मान्छे हो, त्यहाँ कोरोना नजा, उनीहरू मसँग सम्मिलित भइसक्यो भनेर धेरै मैले बचाउने काम गरेँ। त्यही कारणले गर्दा मलाई ममता ब्यानर्जीलाई रिपोर्टहरू पुर्याएर मेरो अगेन्स्टमा भयो। तर मैले जातिको लागि, पार्टीभन्दा माथि चाहिँ मैले जाति सम्झेँ, जाति सम्झेर मैले त्यो काम गरेँ। म एमएलए जिटिएको चेयरम्यान त्यति बेला हुन सक्थेँ नि, मलाई अहिले हुनु के दरकार थियो? र त्यसले गर्दा जुन प्रकारको मैले कामहरू गरेर ल्याएँ, लिएर आइसकेपछि अहिले वर्तमान म बीजेपीमा पस्ने साथ जुन प्रकारको माहौल भयो, यहाँनिर झन्डा थापेर मान्छे खुल्ला निक्लेर हिँड्ने अवस्था थिएन। भोटर त थियो दुई चारजना, त अलिअलि भोटर त थियो, तर मान्छे फ्री निक्लिने अवस्था थिएन। त्यो समयमा बीजेपीमा जोइन गरेर ग्राम पञ्चायत बीजेपीको बनाएँ, पञ्चायत समितिको 5 जना बीजेपीको छापमा उठेको जितायौँ, के अरे एन्टी तान्त्रिकको हामीले पञ्चायत समिति बोर्ड गठन गऱ्यौँ। यस्तो प्रकारले मैले काम गर्दा चाहिँ यो काम देखेर मलाई सिधै बीजेपीबाट भाइस प्रेसिडेन्टको प्रपोजल मलाई कालिम्पोङमा दियो। र त्यो दिन पनि मैले भन्थेँ मलाई पोर्टफोलियो चाहिँदैन, म यस्तै काम गर्छु भन्दा होइन, पोर्टफोलियो दिएपछि थाप्नै पर्छ, गर्नै पर्छ, नभए कुनै पनि मिटिङमा तपाईँलाई प्रेजेन्स पाउनुहुन्न भन्दा चाहिँ लड्ने भयो भनेर मैले थापेँ। पार्टीमा काम गर्दै आएँ।
24मा पनि मैले काम गरेँ। माननीय सांसदज्यू, 24मा तपाईँले टिकट नपाउँदा कतिको छटपटी भयो तपाईँलाई थाहा होला, कतिको छटपटी भयो थियो, अब के के भन्नुभएको थियो त्यो म अहिले केही भन्दिनँ तपाईँलाई है। यस्तो अवस्था चाहिँ नहोस् भन्नु मैले चाहेको।
होइन, तर जुन सम्भावित अहिले क्यान्डिडेटहरू उठेको छ नि त होइन, त्यो क्यान्डिडेटहरूसँग चाहिँ तपाईँको के त्यस्तो उहाँहरू साँच्चै नै एबल छैन जस्तो लाग्छ तपाईँलाई?
अब म एबल छैन चाहिँ भन्दिनँ, प्रक्रिया गलत भयो अनि जुन प्रकारको क्यान्डिडेट सेलेक्सन भयो मलाई लाग्छ तान्त्रिकहरूसँग म्याच फिक्सिङ गरेको, अस्ति मैले भने म्याच फिक्सिङ गरेर हराउनु त चाहेको त होइन, यही मलाई चिन्ता लागिरहेछ, पार्टीप्रति यही चिन्ता लाग्छ। पार्टीको नेतृत्वलाई राज्य समिति केन्द्रीय समितिलाई मैले जनाउन चाहेको यहाँनिर काहीँ न काहीँ गल्ती भयो, गल्ती हुँदैछ, यहाँनिर के कारणले गल्ती हुँदैछ, यहाँ तपाईँले राजु विष्टलाई यति पावर दिनु कि जसको नेतृत्वले आज हामीलाई डुबाउने अवस्थामा आउँदैछ भन्न मात्रै मैले चाहेको। पार्टीको विरुद्धमा मैले कुनै पनि काम गरेको छुइनँ, पार्टी नराम्रो यस्तो त्यसो भएन, मैले पनि यो पार्टीमा लागेको नरेन्द्र मोदीको भिजनलाई हेरेर अब हाम्रो गोर्खाले केही न्याय पाउँछ, न्याय हुन्छ भनेर 11 जात गोष्ठीले सेड्युल ट्राइबको दर्जा पाउँछ भनेर धेरै सोच लिएर गरेको यो पार्टी। मैले केही व्यक्तिगत केही फाइदा उठाउनु भनेर मैले गरेको होइन। अनि क्यान्डिडेटको विषयमा चाहिँ कुरा आयो, क्यान्डिडेटको विषयमा चाहिँ हाम्रो एमपीले नै भन्नुभएको, नभए फेस टु फेस गर्दा हुन्छ। एमपीले भन्नुभएको जुन समयमा उहाँले हाम्रो प्रेसिडेन्ट सञ्जीव लामालाई घोषणा गर्नुभयो, घोषणा गरेपछि डिस्ट्रिक्ट कमिटीको त्यो पेजमा कसैले पनि कङ्ग्रेचुलेसन भनेको थिएन, एकजनाले गरेको थियो, त्यो पनि पछाडि सट्टै काटिदिइहाल्यो। अन्त अवस्था ठिक थिएन। त्यति बेला उहाँले नै मलाई फोन गरेर दाजु तपाईँले प्रेसिडेन्ट चाहनुभएको रहेछ, मलाई त भन्नु भएन भन्दाखेरि मैले त्यति बेला भनेको थिएँ, भाइ कसरी चाहिँ तपाईँलाई प्रेसिडेन्ट माग्नु हो, मैले तपाईँहरूले जानेर कसले सक्छ त्यो पो हेरेर दिनुपर्ने त, मैले मागेर पोर्टफोलियोमा बस्यो भने त अप्ठ्यारो हुन्छ नि त भन्दाखेरि उहाँले भन्नुभएको दाजु लु ठिकै छ यो भएन, एमएलए को लागि चाहिँ तपाईँ र चन्द्रकला राई दुईजना मात्रै अब पार्टीको दुईजनामा एकजना भन्यो, पक्का भाइ भन्यो, पक्का भन्यो। त्यहाँबाट मैले त्यो समयदेखि सबै मेरो पुरानो फ्रेन्ड सर्कललाई सोध्दै गएँ, फोन गर्दै गएँ, 6 महिना अगाडिदेखि मैले अब टिकट दियो भने तपाईँले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले धेरै सबैसँग साथ गरेको, सबैबाट मैले पोजिटिभ पाएँ। यो टिचर्सहरूदेखि लिएर सबैबाट मैले अब पोजिटिभ मैले सोच बनाएर अगाडि बढ्दै नै थिएँ। यदि उहाँले नै भन्नुभएको मैले टिकट मागेको होइन, तपाईँले गर्नुहोस् भन्नु खोजेको हो त। मैले बिचमा भेटेँ, भाइ तपाईँले भनेर चाहिँ म बढ्दैछु भने हिलतिर जानुहोस्, हिल्सतिर पनि गएको हो, त्यहाँबाट बिचमा भन्नुहोस् भन्नुभयो टिकट माग्ने त थुप्रै छ भन्यो, ओके त्यो माग्ने त थुप्रै हुन्छ, मैले रिसाउने कुरा आएन, तर कसले सक्छ त्यो चाहिँ तपाईँले सोचेर गर्नुहोस् है भन्दै भन्दै लग्यौँ। 4 दिन अगाडिसम्म पनि सञ्जीव लामा 3 नम्बरमा, तपाईँ 2 नम्बरमा, 1 नम्बरमा हाम्रो हेमन्त गौतम भन्यो। अब हेमन्त गौतमज्यूलाई सायद प्लेन्सको भनेर नदिनु सक्ला, मैले चाहिँ पाउँछु भनेर त मैले सोच बनाएको थिएँ। अब लास्टली 4 घन्टा अगाडि पनि तपाईँको नाम र मनोज देवानको नाम छ भनेको, होइन त हामीले त सोनाम लामाको नाम सुन्यौँ भनेर होइन भनिराखेर निस्किनु भयो है, हामीले त त्यसलाई मान्यौँ है। तर अहिले चाहिँ अब बुद्ध चाहिँ के रहेछ भने मनोज देवानलाई पनि तिमी खडा हो, तिमी रेडी भयो भनेको रहेछ। चन्द्रकला गुरुआमा जो अहिले चन्द्रकला राई हुनुहुन्छ उहाँलाई पनि तपाईँलाई एमएलए दिन्छु भनेको रहेछ, हेमन्त गौतमलाई एमएलए दिन्छु भनेको रहेछ, सबलाई दिन्छु। के गरेको यसरी राजनीति हुँदैन, बरु सबलाई फकाएर एउटा प्यानल बनाएर चाहिँ पठाउँदा एकजना 3जना पठायो, 4जना पठायो, एकजनाकै नाम आउँछ नि त, हामी पनि त बुझ्छौँ राजनीति गरेको है, एकजना नाम आउँदा भइहाल्थ्यो। यस्तो प्रकारको गर्नुभयो। कालिम्पोङमा त्यही हो, कल्याण देवानलाई तपाईँ रेडी हुनुहोस् भन्यो, उता सुभाष सरलाई रेडी हुनुहोस् भन्यो, सान्डुपलाई रेडी हुनुहोस् भन्यो, सबलाई रेडी हुनु भनेर टिकट त एउटा अर्कोलाई दियो।
अच्छा, सबैलाई आश्वासन दिँदै रेडी हुनु रेडी हुनु भन्दै है।
दिँदै दिँदै यो चाहिँ भएन।
तर हामी यहाँ जहाँसम्म सूत्रबाट थाहा पाए अनुसारले चाहिँ राजेन मुखियाले चाहिँ कहिले पनि आफ्नो इच्छा जाहेर गरेन क्यान्डिडेट हुने है, र राजेन मुखियाले कहिले हाउसमा कुरा पनि गरेन। उहाँले आफै म क्यान्डिडेट हो भनेर मिडियामा बोल्दै हिँडे, जसको कारणले गर्दा पछिबाट हामीले उसलाई सपोर्ट गर्नु अप्ठ्यारो भयो भन्ने कुराहरू पनि त हामीले सुन्यौँ है। साँच्चै नै तपाईँले यो हाउसमा कुरा राखेन भन्ने कुरो कति सत्य छ?
मैले बुझ्दा चाहिँ अहिले चाहिँ मिडियाहरूलाई चाहिँ उहाँहरूले नै पठाएको रहेछ, उहाँहरूले नै यो यिनीहरूलाई चाहिँ फ्याँकिदिउँ गरेर यिनीहरू बाटो भएर बोल्छ फ्याँकिदिउँ भन्ने सोच रहेछ उहाँको।
अच्छा, यो
यस्तो न्यारो माइन्ड लिएर यो सञ्जय यो भाइले त एमपीले त कसैलाई उठ्नै नदिँदो रहेछ। अलिकति बाटो मान्छे अलिकति पछाडि मैले अहिले देख्दैछु डिस्ट्रिक्ट कमिटीमा पुरानो पुरानो जिल्ला कमिटीको सेक्रेटरीहरू बसिरहेछ, रिसाएर बसिरहेको छ, उसँग जो डिस्कस गर्यो भोलिदेखि टिकट काट्यो होइन, त्यस्तो प्रकारले आयो। हाम्रो अहिले बजगाईको कुरा सुन्दा ठिकै लाग्यो। अब बजगाई पनि बाटो हुने, बजगाईले बाटोलाई झारिदियो। अन्त उहाँको चाहिँ यस्तो मनोविचार रहेछ, आफू मात्रै गर्ने, एउटा हाउस कर्पोरेटको यो जगतमा उहाँले काम गरेकोले गर्दा पार्टीलाई पनि त्यही दिशातर्फ लानुहुँदैछ। उहाँ हाम्रो बस उहाँ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट जिएम, अरू हामी कार्यकर्ता, यस्तो प्रकारको हुँदैन। मेरो चाहिँ स्वाभिमान छ विष्ट भाइ, स्वाभिमानले राजनीति गरेको। म टिएमसी छोड्दा म सत्तामा थिएँ, टिएमसी सत्तारूढ पार्टी थियो, हुँदा हुँदा पनि म बीजेपीमा जोइन गरेँ के अरे एमएलएको लागि होइन। त्यति बेला त एमएलए हाम्रो के अरे बजगाईजी त हुनुहुन्थ्यो, मैले त सोच पनि राखेको थिएन, तिमीले नै आज एमएलएमा टिकट दिन्छु भनेर हामीलाई आशा देखायो। त्यही मात्रै कुरो। अब अर्को कुरो मैले पाउनुपर्छ भन्ने कुरा पनि छैन, अरूले कसैले पाउँदा पनि हुन्थ्यो। अब यो सोनाम भाइको नाममा तिन चारजनाको पठाएर उसको आउँदा पनि त हाम्रो विरोध गर्ने ठाउँ हुन्थेन नि त। तर हामीलाई सोधेनौँ, खोजेनौँ। मण्डलहरूको प्रेसिडेन्टहरूलाई तपाईँले सोध्नु त सक्नुहुन्थ्यो, सोधेर कसको के रहेछ मण्डलहरूको, कसैलाई नसोधी गरेकोले गर्दा आज कार्यकर्ताहरू खुसी छैन। आज तपाईँले भन्दाखेरि तपाईँको डरले खुसी छु भन्दै हिँड्दैछ, तर कोही खुसी छैन है, कोही खुसी छैन।
तर यो डिस्ट्रिक्ट कमिटी हुन्छ नि, यो त राज्य कमिटीको अन्डरमा पर्छ नि होइन? आज राज्य कमिटीसँगको सरसल्लाह बमोजिमै त यो फैसलाहरू लिएको होला न कि राजु विष्टको सरसल्लाहले चाहिँ डिस्ट्रिक्ट प्रेसिडेन्टले चाहिँ यो सल्लाहहरू लिएको हो?
होइन, अब डिस्ट्रिक्ट कमिटीको अन्डर स्टेट इन अन्डर सेन्ट्रलकै हुन्छ, तर यहाँ चाहिँ दार्जिलिङमा चाहिँ हाम्रो एमपीलाई पुरा पावर दिएको छ अरे, एमपीको कुरा नै फाइनल अरे। अब अहिले बुझ्दैछौँ एमपीको फाइनल भनेर भनेर भन्दैछ। त्यसले गर्दा यस विषय लिएर हामीले आवाज त उठाइरहेको छौँ स्टेटमा, सेन्ट्रलमा है। र जुन प्रकारको आज यो भयो, यो गलत भयो भन्न म चाहन्छु।
तर जस्तो प्रकारले तपाईँहरूसँग एक प्रकारले तपाईँले विद्रोह गर्नुभयो है टिकट वितरणपछि, तर आज फेरि एकाएक गर्दै फेरि पछि आउँदैछ त, फेरि सम्मिलित हुँदैछ, त्यही क्यान्डिडेटहरूलाई सघाउनुको निम्ति समर्पण गर्दैछ त, तपाईँलाई चाहिँ एउटा विद्रोह गरेको देखिँदैछ, बाँकी सबै साइलेन्ट नै देखिँदैछ त, फर्किँदै पनि छ।
होइन, यो राजनीतिमा हुन्छ नि त। अब मलाई पनि विश्वास लागेको थियो, मैले आक्रोश पोखेँ। पछाडि चाहिँ आक्रोश पोखेपछि अब बिस्तारो समय बित्दै गयो, अब हाम्रो पनि रिस्क कम्ती हुँदै गयो नि त। म पनि त त्यही पार्टीमै छु नि त। त्यो जग्गामा पनि विष्टले होइन यो हाम्रो आन्तरिक मामला हो, हामी बातचित गर्छौँ भन्दा मिल्ने थियो। उहाँले त मलाई त घुसपैटिया भन्यो, राजनीतिक घुसपैटिया।
राजनैतिक घुसपेटियामा।
भाइ, जुन समय मैले राजनीति गर्दा नि तिमी त बामे सर्दै थियौ। जुन चाहिँ मैले कर्म गरेको छु नि, यो कर्म गरेको चाहिँ पहाडको जनतालाई थाहा छ, खरसाङ, दार्जिलिङ, कालिम्पोङ सबलाई थाहा। राजेन मुखिया को हो, राजेन मुखियाको फेस भ्यालु छ छैन, जनतालाई थाहा छ। त्यस्तो दुःखको समयमा जिएनएलएफलाई सबै गोजामुग्रामा जिएनएलएफलाई सबै खेदाउँदा पनि राजेन मुखिया हरि झन्डा लिएर बसेको एकदम राखेको तिमीलाई थाहा छैन त्यो इतिहास। त्यो इतिहास पनि पल्टाएर हेर। राजेन मुखियाले न विमल दाजुसँग डराए, कोहीसँग डराउँदैन, अब तिमीसँग पनि डराउँदैन। यो डराउने मान्छे होइन, तिमीले गलत मान्छेलाई गलत उयो गर्यौ अनि तिम्रो पार्टी चाहिँ होइन। यो पार्टी चाहिँ नेसनल पार्टी हो। हाम्रो नेसनल पार्टीमा कुरा चल्दैछ, पार्टीले भन्छ, हामीले कुरा राख्यौँ, हामीलाई राजीनामा दिनु भन्दैछ, के गर्नु राजीनामा दिनु हामी अब गर्नुपर्ने के होइन, अहिले होइन, तपाईँहरूलाई हामी बोलाएर बातचित गर्छौँ, बातचित गरेर हामी समाधान निकाल्छौँ भन्नेको आधारले गर्दै हामीले अहिलेसम्म राजीनामा दिएको छैनौँ। थुप्रै छ हामीसँग, थुप्रै छ, आज थुप्रैलाई भिक्टिमाइज बनाएर राखिरहेछ हाम्रो पार्टीमै। अन्त त्यो मान्छेहरूसँग हाम्रो बाताबाती चल्दैछ। आगामी दिनहरूमा सेन्ट्रल कमिटी, स्टेट कमिटीको प्रतिनिधिहरूसँग हाम्रो बातचित हुन्छ होला भन्ने मलाई लागेको छ, हुनेवालै छ र हुन्छ। र अरू म भन्दिनँ विष्ट भाइलाई, यति तपाईँले बुझ्नुहोस्, म राजनीतिक घुसपैठी होइन भाइ। यो भूमिमा यो पहाडमा चाहिँ राजेन मुखियाको माटो कहीँ पनि माटो छोएर भन्यो भने राजेन मुखिया गनाउँछ। तिमी कहाँको हो, घुसपैठिया को हो, तिमी आफै बुझ्यो होला। म चाहिँ यहाँको भूमिपुत्र हो, यो चाहिँ याद गरिरहेको भाइ। म घुसपैठिया होइन, म चाहिँ यहाँको भूमिपुत्र हो। तिमी कहाँबाट पलाएर आऊ, तिमी चाहिँ यो याद गरिरहेको। खबरदार, अब फेरि तिमीले स्टेटमेन्ट दियौ भने फेरि म दिन्छु, यो त केही पनि होइन। के के भन्नुपर्ने छ, के के कर्म गरेको छ, जम्मै हामीलाई याद छ। र होसियार होसियार बस्नु। हामी त अहिले पनि नरेन्द्र मोदी जिन्दाबाद, बीजेपी जिन्दाबाद भनेर बस्ने हो। अनि प्रचार प्रसारमा अहिलेसम्म म निस्केको छुइनँ, मेन्टली म प्रिपेयर भएको छुइनँ। एक दुई दिन पछाडि अझै मेरो रिस मऱ्यो भने, मेन्टली प्रिपेयर भयो भने सङ्गठनको लागि म काम गर्न सक्छु। किनभने पार्टीले सही आन्सर दियो भने सङ्गठनको लागि म काम गर्न तयार छु। तर जबसम्म सङ्गठनसँग सन्तोषजनक बातचित हुँदैन तबसम्म म मैदानमा उत्रिँदिनँ, यो चाहिँ याद गरेर राख्नु।
पार्टीले चाहिँ कति दिनसम्मको अल्टिमेटम दिएको छ त तपाईँहरूलाई यो अहिले अब आश्वासन चाहिँ?
हाम्रो पार्टीसँग चाहिँ यो फोनाफोनी बात भइगयो त्यही रातिदेखि नै। अब जब राजीनामा दिन्छु भन्नुभयो मनोज देवानले, त्यही रातिदेखि नै अब अहिले त्यस्तो काम नगर्नु, पार्टीलाई ह्याम्पर हुन्छ, त्यसो नगर्नु भनेकोले गर्दा अहिले हामी चुपचाप बसिरहेछौँ। र टेलिफोनको हिसाबले बातचित भयो, राति हाम्रो भेटघाट पनि भयो, हामीलाई बोलाइयो। अब अहिले हामीले त्यो उहाँहरूले भन्नुभएको छ कि एक दुई दिन पछाडि तपाईँहरूलाई भेटेर हामी बात गर्छौँ र त्यही पर्खिरहेको छौँ। एक दुई दिन पछाडि हाम्रो सायद भेट हुन्छ होला। भेट भएर सन्तोषजनक उत्तर पाइयो भने पार्टी गरिन्छ, उत्तर सन्तोषजनक पाइएन भने सोच्नुपर्ने दिन आउँछ
अच्छा,
अच्छा, यसको
कालिम्पोङमा।
एउटा
रिपोर्ट चाहिँ तपाईँहरूले कहाँ कहाँ चाहिँ गर्नुभएको छ?
हजुर, रिपोर्ट हामीले कलकत्तामा पनि गरेको छौँ, दिल्लीमा पनि गरेको छौँ।
यसको रिपोर्ट चाहिँ तपाईँहरूले कहाँ कहाँ?
अब मलाई त त्यति कलकत्ता र दिल्लीको लिङ्क त्यति थाहा छैन। हाम्रो मनोजज्यू जो भूतपूर्व सभापति हुनुहुन्छ, उहाँले दुई दुई टर्म प्रेसिडेन्टसिप गर्नुभएको, अन्त उहाँले दिल्ली कलकत्ता बातचित हुँदैछ। मलाई उहाँले टाइम टु टाइम इन्फर्मेसन दिँदैछ, उहाँको माध्यमबाटै अब कलकत्ता र दिल्ली कुरा हुँदैछ। मैले त कलकत्ता पनि गएको छुइनँ, दिल्ली पनि गएको छुइनँ, कहीँ पनि गएको छुइनँ। म त एकदम सरल सोझो भूमिपुत्र, यहाँको सरल सोझो मान्छे हो। त्यसले गर्दा आफ्नो हिसाबले मैले पार्टीलाई दिनुपर्ने सहयोग दिनुपर्ने समयमा दिउँला भन्ने सोच त बनाएको छु। अब उसले मलाई मात्रै हिर्काउँदैछ, मनोज देवानलाई त हिर्काएकै छैन। मनोज देवान त ऊ पार्टी गर्दा त ऊ टप्केकै थिएन। यसको जवाब मनोज देवानले दिन्छ होला। मेरो जवाब चाहिँ त्यही हो, भाइ सोचेर सम्झेर बोल्नु। जतासुकै तपाईँले बोल्दा नि हामीले नि बिजेपीकोले हामीले डिफेन्सिभ लिनुपर्छ। जतासुकै तिमीले बोल्छौ नि के के बोल्छौ र त्यसले गर्दा नेगेटिभ मात्रै आउँदैछ। त्यसको चाहिँ डिफेन्सिभ हामीले कति दिनसम्म दिनु? जहाँ गएर यहाँ दुधेको पुलमा पनि क्लबलाई 5 लाख दिन्छु भनेको रहेछ, अहिलेसम्म दिएन भनेर त्यहाँको मान्छे ठुस्किरहेछ। यो अब हामीलाई भन्छ त्यो हामीलाई यस्तो वचन दिएको थियो, खै कहिले दिन्छौ भनेर भन्छ। अब हामीले के भन्नु, तिमीले दिएको वचन हामीले दिएको वचन होइन। र त्यसले गर्दा चाहिँ कहीँ पनि केही बोल्दा सोचेर बोल्नु, त्यति मात्रै भन्ने म चाहन्छु।
अच्छा, एउटा चासोको विषय, तपाईँले एउटा आरोप लगाउनु भयो नि कि यो जुन राजु विष्टको एकल नीतिले गर्दाखेरि यसपालिको क्यान्डिडेट चुनाव जुन क्यान्डिडेट चुनिएको र यो चाहिँ एउटा प्रजातान्त्रिकसँगको एउटा म्याच फिक्सिङ भनेर तपाईँले आरोप लगाउनु भएको, यो कुन आधारमा लगाउनु भएको?
एकछिन यहाँ प्रेसमा छ ल।
र आधारमा यो लगाउनु कारण चाहिँ के हो भने अब तान्त्रिकले ब्याटिङ गर्दैछ, राम्रो छ, र अब हाम्रो जुन प्रकारको क्यान्डिडेट हुनुपर्ने त्यो हुन सकेन। आज कालिम्पोङमा पनि त्यही अवस्था भएछ, खरसाङमा पनि भयो, त्यही अवस्था भइरहेछ। त्यसले गर्दा मलाई लाग्छ यो म्याच फिक्सिङै भएको जस्तो। अनि
आफ्नै
भनेपछि तपाईँको
जिताउने
क्यान्डिडेटलाई हराएर चाहिँ के फाइदा?
नजरमा चाहिँ बिजेपीले जतिवटा 3वटा क्यान्डिडेट दिएका छन् उहाँहरूले चाहिँ जितको सम्भव छैन।
म दार्जिलिङको भन्दिनँ, त्यहाँ ज्ञान मेरोमा छैन। जुन कालिम्पोङ र खरसाङको ज्ञान छ, हाम्रो पार्टीबाट उठेको छ, त्यो पार्टीबाट उठेको चाहिँ सन्तोषजनक चाहिँ नभएकोले गर्दा आज आपसमा हामी पार्टीभित्रमै आपसमा मेलमिलाप कम्ती नै हुँदैछ। अब प्रेसमा त सबले एकदम गर्छु भन्दैछ, तर भित्र मनमा काहीँ न काहीँ सबैको मन चित्त र मन दुखिरहेछ। मेरै दुखिरहेछ, अरूको पनि त दुखेको होला। मैले चाहिँ फेरि अहिले पनि अब पार्टी गर्दा फेरि मलाई के दिनुपर्छ भन्ने मेरो छैन है, पार्टीले चाहिँ जितोस्। अहिले पनि उद्देश्य छ पार्टीले जितोस्, हामीलाई केही व्यक्तिगत बेनिफिट केही सिट दिनुपर्छ भन्ने हाम्रो उद्देश्य छैन।
होइन, आफ्नै क्यान्डिडेटलाई हराएर चाहिँ के फाइदा छ सांसदलाई?
अब सांसदले त उहाँले सोच्नु हुँदैछ मभन्दा ठुलो कोही नहोस्, पहाडमा एउटा मिनिस्टर दिन्छ अरे भनेर भन्दैछ, पहाडबाट जित्यो भने अब मिनिस्टर भयो भने त मान्छे मिनिस्टरको पछि कुद्छ, उहाँको पछि कुद्दैन। त्यही पनि अब शङ्का लाग्दैछ। त्यसले गर्दा अरूलाई चाहिँ आफूभन्दा अघि नजाओस् भन्ने विचारधाराले नै होला, मलाई जहाँसम्म लाग्छ त्यही विचारधाराले गर्दा आज यस्तो हामीले देख्नु पर्दैछ। हामीमा नैराश्य छाएको छ, सोच अनुसार हामीले काम गर्न सकेको छैनौँ, होइन? त्यति मात्रै हो, अरू मेरो भन्ने के छैन।
अच्छा, आफूभन्दा राजनीतिमा पोख्त, आफूभन्दा उमेरमा ठुलो लाई चाहिँ, जसलाई चाहिँ अलिकति उसले बोलीले दबाउनु नसक्ने व्यक्तिलाई चाहिँ अगाडि नजाओस् भन्नु तपाईँले चाहेको हो?
यस, यो चाहिँ करेक्ट हो। म जस्तो अगाडि बोल्नेहरूलाई कतिलाई साइडलाइन गरेँ, जो छ जो चाहिँ उसँग डिस्कस गर्यो साइडलाइन, होइन? अब मलाई पनि साइडलाइन गर्नुको लागि राजीनामा दिइहाल दिइहाल भन्छ। म पनि राजीनामा दिइसकेपछि उसलाई हल्का भइगयो है, अन्त अब बाटो क्लियर भयो है।
बाटो क्लियर भयो उहाँको।
मनोज देवानलाई पनि त्यही भन्दैछ, तर मसँग चाहिँ कति जान्छ त्यो चाहिँ उसले देखेको छैन। जति 6 महिनाभित्रमा मैले जति प्रकारको कामहरू, बुथ कमिटीहरू बनाएँ, जोइनिङहरू गराउँदै कुद्दै आफ्नो गाडीले राति राति आउँदै जुन गरेको छु, त्यो जुन चाहिँ मान्छेहरू छ अहिलेसम्म मसँग टचमै छ, मसँग साथमै छ, कहीँ कतै केही गएको छैन। मैले जे भने त्यही हुन्छ, मैले हेरिरहेको छु।
र त्यसले गर्दा स्टेट र सेन्ट्रल कमिटी, यो त अब नेसनल पार्टी हो, स्टेट र सेन्ट्रल कमिटी यस तपाईँहरू पार्टीमा नबस्दा हुन्छ भन्यो भने अब हामीले सोच्नु पऱ्यो, होइन? पार्टीमा बस्नुपर्छ भन्यो भने विष्टले निक्ल्यो भने त को हो, को निक्ल्ने? हामीलाई सेन्ट्रल कमिटीले स्टेट कमिटीले भन्नु पऱ्यो तपाईँहरू योग्य छैन निक्लिनु भन्यो भने भोलि राजीनामा दिइहाल्छौँ, होइन? तर जबसम्म स्टेटले भन्दैन तबसम्म हामी केही पनि कदम उठाउँदैन, राजीनामा दिँदैनौँ।
राजीनामा।
पार्टीको पक्षमा काम गर्नुको लागि सेन्ट्रल कमिटी स्टेट कमिटीले तपाईँहरूले जिताउने अभिभार लिएर काम गर्नुहोस् भन्ने हामी सोच्छौँ। हाम्रो वातावरण मिल्नु पऱ्यो, त्यति मात्रै, अरू केही होइन। म बीजेपीको नराम्रो कुरा गर्नै सक्दिनँ, किन म बीजेपी जुन पार्टीमा बस्छु त्यो पार्टीको म एकदमै कार्यकर्ता भएर हिँड्छु।
अच्छा, तपाईँको अहिले फिलहाल चाहिँ बीजेपी छोडिहाल्ने त्यस्तो कुनै पनि चाहिँ छैन, मन चाहिँ छैन?
अहिले फिलहाल चाहिँ मेरो छैन, किनभने फेरि मैले छोड्नु बित्तिकै त भन्ला नि त, ए टिकट पाएन अन्त उता गयो भन्ला नि त मान्छेले। म त्यस्तो मान्छे होइन, म इमान्दारिता जुन पार्टीमा गर्छु इमान्दारी।
धर्म सङ्कटमा पर्नुभयो के हो तपाईँ? कता न कता धर्म सङ्कटमा पर्नुभयो के हो कता?
हजुर, अब म खडा हुँदा चाहिँ के भनेको थिएँ भने हाम्रो अहिले वन्दना बहिनी आइजिजेबाट उठ्छु भन्दै थियो, मैले उहाँलाई पनि भनेको थिएँ, उहाँको पनि सपोर्टमा आएको थिएँ।
हजुर,
हुन्छ दाजु म सपोर्ट चाहिँ गर्छु, तर तपाईँले टिकट पाउनु भने चाहिँ अब मलाई सपोर्ट गर्नुपर्छ नि भनेको थियो। यस्तो अप्ठ्यारो भइरहेछ है।
धर्म सङ्कटमा पर्नुभयो।
सचित गदराज जो बीजेपीको धुरन्धर विरोधी हो, सचित गदराज धुरन्धर बीजेपीको विरोधी हो, तर मलाई फोन गरेर दाजु तपाईँ लोकल भएको हिसाबले तपाईँको मञ्चमा आएर तपाईँलाई म सपोर्ट गर्छु, तपाईँको मञ्चमा आएर म तपाईँलाई जय भन्छु, तपाईँको विजय हुनुपर्छ भनेर भनेको हामीलाई।
हजुर।
अब ऊ जस्तो मान्छेले अरू यस्तो चाहिँ मलाई कतिले भन्यो कि पार्टी मन
पार्टी नै मन नपराउने नि तपाईँको त।
अच्छा मुखियाजी, अन्तर्वार्ता, हजुर, अन्तर्वार्ता पनि लामो लामो हुँदै जाँदैछ है।
नपराए पनि उम्मेदवार चाहिँ मन पराएको गाउँको दाजु त्यो हो नि त। हजुर,
र बीजेपीका जो खरसाङका विधायक, दार्जिलिङका विधायक निरज जिम्बाजी जो सिटिङ एमएलए है, दुईपल्ट उहाँ एमएलए भइसकेका, तर यसपालि टिकट नपाउनु र तपाईँले अघि त्यो मन्त्रीको कुरा निकाल्नु भयो नि, गोर्खाको मन्त्री हुन्छ भन्ने, कि यस्तो प्रकारले हेरेको निरज जिम्बाले पनि टिकट नपाउनुको जुन वजह चाहिँ एउटा चाहिँ निरज जिम्बाले टिकट नपाउनु चाहिँ यहाँ मन्त्री हुन्छ भन्ने खालको हो?
करेक्ट क्वेसन। दुईपल्ट भएको, योपालि आयो भने त योपालि पनि जितेको त तिनपल्ट चाहिँ दुई मिनिस्ट्री पाउँथ्यो, मिनिस्ट्री पायो भने त उसको पछि कुद्थ्यो मान्छे।
हजुर हजुर,
मान्छे त जो पावरमा त्यतापट्टि कुद्ने हो नि त, त्यही नै डहर भएर उसलाई पनि कटिङ साइड लगाइदिएको।
साइड लगाइदिएको।
उसले पनि बुझिरहेछ, हामीले त्यो भन्नु पर्दैन, उसले पनि बुझिरहेछ। बेलुकासम्म उसलाई कन्फर्म भनेको नपाउँदा उसले पनि बुझिरहेछ मलाई चाहिँ मन्त्री दिन्छ भनेर चाहिँ मलाई साइड लाइन गरिएको भनेर। हाम्रो त बातचित हुँदैछ नि त। अहिले उसलाई पनि आशा देखाइरहेको थियो, सबलाई आशा त्यही सिटबाट कतिजनालाई पनि आशा देखाएको भाइले, छक्कै पर्नु हो। अन्त सबलाई दिन्छु
भनेपछि हजुरको असन्तुष्टि राजु विष्टबाट हो। सोनम लामाले तपाईँलाई सहयोग माग्यो भने के गर्नुहुन्छ?
होइन। सोनम भाइले त अस्ति पनि मलाई भेट्नु आउँछु दाजु, भेट्छु भनेर भनेको थियो। आज हिजो पनि मलाई फोन गरेको थियो, दाजु म आउँदैछु तलतिर बसिदिनुहोस् भनेर भनेको थियो। तर मेरो चाहिँ आज सिलगढी जाने कार्यक्रमले भएकोले गर्दा भाइ आज नआऊ, एक दुई दिन पछाडि आऊ मैले भनिरहेको छु। त्यो भाइको म केही गल्ती भनिनँ। त्यो भाइले त बेलुकासम्म भनेको दाजु मलाई त टिकट नदिने रहेछ, अर्को पालि मात्रै दिने रहेछ भनेर मेरो फोनमा बात भएको उसँग है। तर अचानक दियो। अब उसको त के गल्ती, उसले टिकट पाउनु पर्ने थियो पाइहाल्यो होइन, उसको त गल्ती होइन, सिस्टमको मात्रै मैले गल्ती ठहराएको हो होइन। आइहाल्यो भने मैले भने त स्टेट कमिटी र सेन्ट्रल कमिटीले सन्तोषजनक उत्तर पायौँ भने मैदानमा उत्रिने हो, पायौँ भने सोच्नुपर्ने हो।
तपाईँ अघि नै भन्नुहुन्थ्यो धर्म सङ्कटमा पऱ्यो भन्नुहुँदैछ, एकपट्टि सोनम तपाईँको पार्टीको हुनुहुन्छ, एकपट्टि बन्दन राईले सपोर्ट मागिरहनु भएको छ। बन्दन राई उठ्नु भयो भने चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
अहिले यो विषयलाई मैले भने त पार्टीको नेतृत्वहरूसँग जब हाम्रो बैठक हुन्छ, बैठक भएर सन्तोषजनक उत्तर लाग्यो भने म पार्टीकै पक्षमा काम गर्छु, उत्तर लागेन भने चुप लाएर बस्छु भनेर सोध्नु बनाइरहेको छु।
तपाईँलाई कुनै उत्तर नदिएर तपाईँलाई केन्द्रीय कमिटी र सेन्ट्रल कमिटी, केन्द्रीय कमिटी र राज्य कमिटीले तपाईँलाई हुन्छ हुन्छ भन्दैखेरि झुन्डाउँदै झुन्डाउँदै कुनै उत्तर नदिकन राख्यो भने त्यस्तो अवस्थामा चाहिँ के हुने?
म त्यति बेलासम्म के अरे अब यो अर्गनाइजेसनमा भोट माग्नु हिँड्दिनँ, जेसुकै होस्, कसैको लागि म हिँड्दिनँ।
अच्छा, सोनम लामाको लागि नहिँड्ने, कसैको लागि पनि नहिँड्ने।
अब हामीले जुन चाहिँ सोचेको छौँ त्यो अनुसार भएन भने त हामी किन हिँड्नु? हामीलाई फेरि केही पनि चाहिएको छैन पार्टीदेखि, एक दुईवटा पोइन्ट्सहरू चाहिएको छ, त्यो पोइन्ट्सको भरोसा भयो भने हामी एकदम सपोर्ट गर्छौँ। तर हामीले व्यक्तिगत फाइदा केही पनि आएको छैन, नो, हामीलाई केही चाहिएन, पावर सावर केही चाहिएन। जुन सिस्टम छ त्यस सिस्टम चाहिँ बदलियोस् भन्नु र एक दुईवटा अरू पोइन्ट्सहरू छ, त्यो पोइन्ट्सहरू भयो भने यस करेक्ट गर्नु।
हुन्छ।